दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देशविदेशका सय महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसै गरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त यसबारेमा जानकारी। त्यसै गरी मुगलिङ नारायणगढ सडक फेरि अवरुद्ध, आज यी तीन प्रदेशमा भारी वर्षाको सम्भावना, यसबारेमा नि जानकारी। त्यसै गरी राष्ट्रपति पौडेलद्वारा बड्का दशैंको शुभकामना सन्देश, त्यसै गरी समृद्धि एकता र सहकार्यको अपिल, यसबारेमा नि जानकारी। त्यसै गरी निर्धारित मितिमा निर्वाचन गराउन सरकार प्रतिबद्ध छ, प्रधानमन्त्री कार्कीको भनाइ, यसबारेमा जानकारी। दर्शक महानुभाव, त्यसै गरी गृहमन्त्री ओम प्रकाशले गरे कसैले नगरेको काम, त्यसै गरी दशैंको मुखमा नेताहरूको हातमा हक्कडी, यसबारेमा जानकारी। त्यसै गरी तुइन खोलामा फेरि पूर्ण सडक अवरुद्ध, यसबारेमा जानकारी। त्यसै गरी आफ्नो पार्टीको झन्डा नराख्ने भन्दै हर्क सम्पाङले दिए दुई कारण, के रहेछन् त ती दुई कारण, यसबारेमा जानकारी। दर्शक महानुभाव, त्यसै गरी अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनुहोला ताकि देशविदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू दैनिक रूपमा अपडेट आइरहेको छ। त्यसै गरी तपाईँहरू कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँहरूको मनमा लागेको प्रतिक्रियाहरू छोड्न नभुल्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सक्दो सेयर गर्नुहोला। तपाईँहरू समय अवधिभर रहनुहोला। त्यसै गरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको महाधिवेशन आयोजना समिति संयोजक पुष्पकमल दाहाल प्रचण्डले वर्तमान जटिलताको लागि चिरेर सामाजिक न्यायसहितको समृद्धि नेपालको निर्माणमा पक्षमा दशैं जस्ता संस्कृति पर्वले प्रेरणा दिने विश्वास व्यक्त गरेका छन्। त्यसैगरी विजय दशमी 2082 का अवसरमा आज जारी गरेको शुभकामना सन्देशमा उनले यस पर्वले सबै नेपालीहरूलाई राष्ट्रिय एकता, सामाजिक सम्बन्ध, पारिवारिक पूर्ण मिलन र शोक लगायतका शान्तिमक बदल सहयोग गर्ने बताएको छन्। उनले दशैं लगायतका पर्वलाई सामाजिक एकता र आग्रगमन पक्षमा सङ्कल्पित सहित मनाउन आह्वान गरेका छन्। त्यसैगरी जनताको सङ्घर्षबाट प्राप्त उपलब्धिको रक्षा गर्दै अधुरो रहेको आगामी रूपान्तरणका मुद्दालाई सम्बोधन गर्नुपर्ने जटिल राजनीतिक परिस्थितिमा पनि सिङ्गो मुलुक उभिएको नजाउँदै संयोजक दाहालले प्रत्यक्ष निर्वाचन कार्यकारी लगायतका संविधान निर्माणका क्रममा संशोधन हुन नसकेको विषयलाई संवेदनपूर्ण बेला आएको बताएका छन्। माओवादी पार्टीले जेनजीका मागलाई समर्थन तथा पछिल्लो राजनीतिक अवस्थाले सिर्जना गरेको मनोविज्ञान अवस्था मुक्त गर्दै सङ्गठनमा शुद्धिकरण, संस्कृति रूपान्तरण र पुस्तान्तरणको प्रक्रिया सुरु गरिसकेको संयोजक दाहालले संसदमा उल्लेख गरेका छन्। त्यसैगरी पहिरोले मुगलिङ नारायणगढ सडक खण्ड फेरि अवरुद्ध भएको छ। चितवनको तुइन खोला नजिकै पहिरो खसेको दुईतर्फी गाडी आउन जाउन बन्द भएको सडक डिभिजन कार्यक्रम भरतपुरले जनाएको छ। आज बिहान 7 बजे अवरुद्ध सडक खुलेको झट्टै 5 घण्टापछि फेरि बन्द भएको हो। पहिरो झर्ने क्रम नरोकिएकाले सडक खुलाउन समस्या भइरहेको छ। त्यस क्षेत्रमा पटक पटक पहिरो झर्ने गरिरहेकाले यात्रु सहती बोक्दै आएका छन्। पहिरोले सडकको 70 मिटर भाग ढाकेको सडक डिभिजन कार्यक्रम भरतपुरले जनाएका छन्। त्यसैगरी गएको हप्ता पनि पहिरो खस्दा सडक खुलाउन 48 घण्टा लागेको थियो। त्यसैगरी हाल देशभर मनसुन वायु एवं स्थानीय वायुको समेत प्रभाव कमजोर रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार सबै प्रदेशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा केही स्थानहरूमा साथै बाँकी प्रदेशका पहाडी भूभागमा धेरै स्थानहरूमा वर्षाको सम्भावना रहेको छ। तराई भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। दर्शक महानुभावहरू, त्यसै गरी कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यसैगरी महाशाखाका अनुसार आज राति गण्डकी र सुदूरपश्चिम प्रदेश लगायतका बाँकी प्रदेशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। त्यसैगरी गण्डकी प्रदेश पहाडी भूभागमा केही स्थानमा कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा धेरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसैगरी महाशाखाका अनुसार आज राति गण्डकी र सुदूरपश्चिम प्रदेश लगायतका बाँकी प्रदेशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। गण्डकी प्रदेश पहाडी भूभागका केही स्थानहरूमा, कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका धेरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको महान चाडपर्व बडा दशैं 2082को अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइलाई सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गरेका छन्। शुभकामनाको सन्देश मार्फत राष्ट्रपति पौडेलले दशैंलाई असत्यको माथि सत्यको विजय रूपमा लिएको पर्व भएको उल्लेख गर्दै यसले पारिवारिक घटघटना, सामाजिक मेलमिलाप र स्वभाव र भाइचारालाई बलियो बनाउने विश्वास व्यक्त गरेका छन्। त्यसैगरी दशैंको उपलब्धिमा पारिवारिक घर जमघट एवं पुनर्मिलन भई खुसियाली र हार्दिकता साटासाट गरी मनाउने प्रचलन रहेको छ, सन्देशमा भनेको छन्। राष्ट्रपतिले दशैं पूर्वले मुलुकका विधेयकमा भौगोलिक, संस्कृति र भाषिक विविधता बीचको सामाजिक एकतालाई थप सुदृढ गर्दै संस्कृति, एकता र पहिचानलाई अक्षुण्ण राख्नमा महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, त्यसै गरी राजनीतिक स्थितिको सन्दर्भमा राष्ट्रपति पौडेलले तोकिएको समयमा निर्वाचन सम्पन्न गरी जनताप्रति प्रतिनिधि मुलुक संसद र सरकारको निर्वाचनमा लागि सबै पक्षका लागि संयमित भई आवश्यक सहयोग र सहकार्य गर्न अपिल गरेका छन्। साथै मुलुकमा उत्पन्न आशंकादायक परिस्थिति, मानवीय क्षति र सरकारी संस्थाका तथा निजी क्षेत्रका भएको भौतिक तथा अन्य क्षतिको उपयुक्त व्यवस्थापन गर्नुपर्नेमा पनि उनले जोड दिएका छन्।